दर्शक साथीहरू, अब हामी स्वयम्भूसम्मको यात्रामा अगाडि बढिसकेका छौँ। हेर्दै हुनुहुन्छ अनलाइन टिभी टेक लाक्पा, म कार्यक्रम सञ्चालक लाक्पा शेर्पा समर्पितको साथमा हामी अहिले स्वयम्भूको साइडबाट चाहिँ नि माथि गइरहेका छौँ। जुन दृश्यहरू तपाईँहरू हेर्दै हुनुहुन्छ यो स्वयम्भू पुग्नुभन्दा अगाडिको दृश्यहरू रहेको छ र मैले यहाँनिर मास्क लगाउने कोसिस गरेँ।
आइडिया
हामी स्वयम्भू नजिक नजिक पुग्नै आँटेका छौँ। स्वयम्भूको साइडमा तपाईँको जाने बाटोमा छेउछेउमा चाहिँ विभिन्न पसलहरू राखेका छन्। तपाईँले पनि यहाँ आएर विभिन्न सामग्रीहरू किन्न सक्नुहुनेछ, साथै मन्दिरमा दर्शन पनि गर्न सक्नुहुनेछ। स्वयम्भू मन्दिरमा भिजिट गर्ने आउने आन्तरिक पर्यटकहरूको चाहिँ नि भिडभाड रहेको देखिन्छ। आउने जाने क्रम तीव्र छ। यहाँ एकजना दाजु बस्नुभएको छ। दाजु, कति टाढो छ मन्दिर? अब मन्दिर कति टाढो छ? हो, धन्यवाद। हजुर, हामी चाहिँ अब नजिक नजिक छौँ भन्ने जानकारी उहाँले गराउनु भएको छ। एकदमै उकालो रहेको छ र हामी करिब पुगिसकेका छौँ भन्दा नि हुन्छ। अब
त्यो बादलसम्म चाटिरहेको छ भने त्यो खाली बोतल।
कम्प्लिटली हामी फाइनली चाहिँ उकालो चढिसकेका छौँ। दाजु, स्वयम्भू कतातिर एउटाबाट? अझै माथि? Thank you. अब हामी तल्लो बाटोदेखि माथि चढेर सिधा आइसकेका छौँ र स्वयम्भू नजिक पुगिरहेको आभास गर्दैछु। हामी चाहिँ अब स्वयम्भु मन्दिर परिसर नजिकै पुगेका छौँ र यतातिर चाहिँ पुरै सजाइएका छन् चारैतिर। यतातिर पार्किङ स्थल रहेको छ र हामी करिब गेट नजिकै पुगिसकेका छौँ। हामी चाहिँ अहिले पार्किङ स्थलमा पुगेका छौँ। अब पनि हामी स्वयम्भूको गेटमा छौँ र बिस्तारै भित्र प्रवेश गरिरहेका छौँ। यता चाहिँ कोही हुनुहुन्न। यता भिडियो खिच्न पाउँछ?
तपाईँको यहाँनिर चाहिँ बिचमा त्यो गोलो गोलो राखिएको छ, त्यो भित्र चाहिँ पैसाको डलर चाहिँ फाल्ने गरिन्छ र त्यो भित्र पसेमा आफूले चाहेको कुराहरू पुरा हुन्छ भन्ने कुरा सुनिन्छ र सबैले वरिपरिबाट चाहिँ त्यो भित्र पैसा फाल्ने कोसिस गरिरहेका छन्। र एकछिनपछि म पनि ट्राई गर्नेछु र त्योभन्दा पहिला चाहिँ म अब पुरै मन्दिरको बारेमा जानकारी गराउँछु। अब भने बिस्तारै म माथि स्वयम्भू मन्दिरतर्फ अगाडि बढिरहेको छु। जाँदाखेरि भिडियो बनाउनेछु भने फर्किँदाखेरि के फोटो क्लिपहरू पनि लिनेछु। पहिला म भिडियो कम्प्लिट गर्छु। हामी छौँ अहिले स्वयम्भू काठमाडौँ स्थित एक पर्यटकीय तीर्थस्थल, जहाँ दैनिक हजारौँ दर्शकहरूको चाहिँ यहाँ आवाजात हुने गर्छ। लामो समयदेखि स्वयम्भूको ब्लग भिडियो दिने सोचाइ भए पनि कार्यव्यस्तताले गर्दाखेरि अलिकति ढिलाइ भएको छ। तर ढिलै भए पनि हामी चाहिँ अब हाम्रो अनलाइनबाट चाहिँ यो स्वयम्भूको चाहिँ यो जुन परिसरको जानकारी छ तपाईँलाई दिने कोसिस गरिरहेका छौँ। हाम्रो साथमै रहनुहोस्, भिडियोलाई पुरा हेर्नुहोला। फर्स्ट टाइम च्यानलमा हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्। यहाँनिर मुनिदेखि सिँढी चढेर करिब आधा घन्टा पार गरिसकेको छु भने अझै पनि यात्रा क्रम बाँकी नै रहेको छ। फाइनली हामीले चाहिँ नि पुरै सिँढी चढेर माथि आइसकेका छौँ। अब चाहिँ हामी माथि पुगिसकेका छौँ। दाजु, मन्दिर जाने कताबाट हो? यतैबाट हो? ए अझै माथि। हजुर हजुर, हामी चाहिँ अब फाइनली माथि पुगिसकेका छौँ।
यो लास्ट स्टेप छ अब।
यहाँनिर गौतम बुद्धको चाहिँ ठुलो मूर्ति राखिएको छ। यहाँ एकदमै राम्रो छ। माथि चाहिँ तपाईँको एउटा बाँदरको बच्चा चाहिँ माथि शिरमा गएर बसेको छ र यतातिर तपाईँको चाहिँ नि विभिन्न धार्मिक सामग्री राखिएका छन्। हामी बिस्तारै माथि अगाडि बढिरहेका छौँ।
जस्तो यिनीहरू पनि तपाईँको यल्लै छिट्याएको त हो नि, यसमा पनि तपाईँको यल्लै छिट्याउने त हो।
यतातिर तपाईँको पूजा सामग्रीहरू राखिएका छन्।
यो सेल्टर होइन, त्यस्तो दामी छ नि। यो सुनहरूको तपाईँको त्यो नर्मलै हो। जस्तो यो।
मन्दिर परिसरको वरिपरि तपाईँको विभिन्न नयाँ भवनहरू पनि निर्माण हुने क्रम जारी रहेको छ। फाइनली स्वयम्भूको मन्दिर तपाईँलाई अब सो गर्न गइरहेका छौँ। देख्न सक्नुहुन्छ यहाँनिर हामी स्वयम्भु मन्दिर परिसरको ठ्याक्क नजिकै छौँ र यहाँ श्रद्धालु भक्तजनहरूको पनि भिडभाड देखिन्छ।
Awesome, the whole area is, as there are uniformly sized chorten.
देश मात्र नभएर विदेशी पर्यटकहरूको पनि आगमन यहाँ तपाईँ देख्न सक्नुहुनेछ। हामी परिसर वरिपरि परिभ्रमण गरिरहेका छौँ।
एकदमै दामी छ। स्वयम्भु_मन्दिर एकदमै ठुलो देखिएको छ। तपाईँको यहाँ क्यामेरामा पनि कैद गर्न अलिकति गाह्रो छ, तैपनि मैले कोसिस गरिरहेको छु। आदरणीय दर्शकवृन्द साथीहरू, तपाईँले जुन यो मन्दिर देख्दै हुनुहुन्छ यो तपाईँको काठमाडौँको स्वयम्भूमा रहेको स्वयम्भुनाथको मन्दिर हो। तपाईँ पनि यहाँ एकपटक अवश्य भिजिट गर्नु। जुन पछाडि रहेको छ यो स्वयम्भुनाथको मन्दिर तपाईँ देख्दै हुनुहुन्छ। तपाईँको चाहिँ नि यहाँ स्वयम्भू नजिकदेखि जुन काठमाडौँको भ्यू छ तपाईँले एकदमै क्लियर त्यहाँबाट देख्न सक्नुहुनेछ। यहाँ चाहिँ तपाईँको एउटा बाँदर रहेको छ, मोबाइल खस्छ कि भन्ने डर पनि छ अलिअलि। प्लस यहाँबाट तपाईँको चाहिँ अब स्वयम्भू माथिको परिसरबाट काठमाडौँको पुरा भ्यू तपाईँले देख्न सक्नुहुनेछ, जुन यहाँ मैले तपाईँलाई देखाइरहेको छु। तपाईँले पनि स्वयम्भूबाट चाहिँ यहाँ आएर माथिबाट काठमाडौँको लगभग 80% भ्यू तपाईँले एउटा देख्न सक्नुहुने अनुमान मैले लगाएको छु। अब भने तपाईँले पुनः स्वयम्भूकै मन्दिरतर्फ केही भिडियो क्लिप दिन्छु र त्यसपछि म पनि फोटो क्लिप लिनतर्फ लाग्नेछु। यो तपाईँको चाहिँ स्वयम्भूको मुख्य मन्दिर एकदमै ठुलो छ। तपाईँको क्यामेराभित्र कैद गर्न पनि अलिक गाह्रो छ, तैपनि मैले तपाईँलाई देखाइरहेको छु। यहाँनिर तपाईँको ठुलो भनौँ यसलाई ठिलबुङ भन्छन् के भन्छन् तपाईँको चाहिँ यो राखिएको छ। यहाँ एउटा ठुलो घन्टी राखेको छ, यसलाई मैले बजाउने कोसिस गर्नेछु।
बचाउने 12,000। चारवटा बच्चाको फिस तिरेर 3-4 हजार लगाउने त्यो भित्र 8,000 तल।
यहाँनिर ठुलो एउटा गौतम बुद्धको मूर्ति देखिएको छ, एकदमै आकर्षक छ, एकदमै राम्रो छ साथीहरू। जति घुमे पनि घुमो घुमो लाग्ने एउटा मन्दिर जुन काठमाडौँको स्वयम्भुनाथ कलङ्की नजिकै रहेको छ।
त्यस्तै राम्रोसँग आउँदैन।
तपाईँको चाहिँ यहाँनिर मणिहरू पनि राखिएको छ, यसलाई चाहिँ तपाईँले घुमाउन सक्नुहुनेछ। यसरी तपाईँले सबैले घुमाउनु पर्ने हुन्छ यसमा। यसरी चाहिँ तपाईँले यसलाई घुमाउन सक्नुहुनेछ। फाइनली हामीले स्वयम्भू स्थित सम्पूर्ण परिसरको जानकारी तपाईँले आजको ब्लगमा दिएछु भन्ने मैले विश्वास लिएको छु। के कस्तो लाग्छ सुझाव सल्लाह दिँदै गर्नुहोस्। बाँकी भवन निर्माणतर्फ पनि म तपाईँलाई थोरै फोकस गर्ने कोसिस गर्दैछु। अब म तपाईँलाई यहाँनिर सो गर्न चाहन्छु जहाँ तपाईँको चाहिँ नि पुराना पौराणिक केही देवी देवताहरूको चित्रहरू चाहिँ मूर्तिमा कैद गरिएका छन्।
यहाँ पछाडि देख्न सक्नुहुनेछ जति पनि मूर्ति छन् पुराना देवी देवताहरूको पौराणिक मूर्तिहरू यहाँ कैद गरेर राखिएका छन्। तपाईँको चाहिँ नि यता पछाडि पेन्टिङहरू विभिन्न देवी देवताको तपाईँको चाहिँ पेन्टिङहरू र प्लस लाग्दैछ हस्तनिर्मित पेन्टिङ हो जस्तो लागिरहेको छ यहाँनिर। दाजु नमस्कार, यी सबै हस्तनिर्मित पेन्टिङहरू? ए दर्शक साथीहरू, यो जुन पेन्टिङहरू देख्दै हुनुहुन्छ सबै हस्तनिर्मित हुन्, तपाईँ पनि देख्न सक्नुहुनेछ। यिनीहरूको रेट फरक हुन्छ कि सबै एउटै हुन्छ?
फरक फरक हुन्छ साइज अनुसार।
फरक फरक हुन्छ। यिनीहरूको चाहिँ यो जुन चित्रहरू रहेको छ यिनीहरूको साइज अनुसार रेट फरक रहेको उहाँले जानकारी गर्नुभएको छ। हाम्रो पसलको नाम त छैन यसमा?
नाम त थाहा छैन।
ए जे होस्, स्वयम्भू परिसरभित्र आउनुभयो भने तपाईँले यहाँनिर साइडमा चाहिँ तपाईँले पसल देख्न सक्नुहुनेछ र आवश्यकता अनुसार विभिन्न तस्बिरहरू जुन हस्तनिर्मित छन् तपाईँले खरिद गर्न सक्नुहुनेछ र घरमा सजाउन सक्नुहुनेछ। प्लस यहाँनिर तपाईँको गौतम बुद्धको चाहिँ एउटा राम्रो मूर्ति रहेको छ। Thank you so much, video पुरा हेरिदिनु भयो। म कार्यक्रम सञ्चालक लाक्पा शेर्पा समर्पित अनलाइन टिभी टेक लाक्पाको साथमा आज्ञा चाहन्छु। नेपाल पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका विभिन्न पौराणिक विभिन्न धार्मिक स्थलहरूको जानकारी तथा तपाईँको पर्यटक स्थलको ब्लग भिडियो प्रत्यक्ष रूपमा दिने क्रममा आजको लागि स्वयम्भूबाट मैले जानकारी दिएँ। आशा छ मन पऱ्यो होला, मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरी च्यानललाई सब्सक्राइब गर्नु र बेल आइकन प्रेस गर्न नभुल्नुहोस्। म पनि आज्ञा चाहन्छु। नमस्कार, टेक केयर, बाई।